उठेंगे उठेंगे। नो नो। ल आऊ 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 आऊ, आ जाओ आ जाओ। अब खुश अब खुश। ए ए, देखो इसको खुशी मिल रहा है भाई साहब। So hello guys, welcome back to my new vlog. This is SPS vlog and के भन्छ, he is my son Sanvik Chaudhary. And आज चाहिँ हामी छौँ घरमा होइन। मेरो अन्तिम डेस्टिनेसन भनेको ईटहरी नै हो। अनि अहिले चाहिँ म अब हिजो गाईघाटतिर काममा आएको थिएँ र यहाँबाट हिजो फर्किँदाखेरि त्यहाँबाट यहाँ घर आएर बसेको होइन। अनि अब अहिले ईटहरी नै जानुपर्ने काम छ होइन, खानासाना खाएर जानेछौँ। अनि हामी छौँ अहिले हाम्रो घरमा, मेरो छोरा सान्विक चौधरी होइन। अनि यतातिर हाम्रो घरमा के के तयारी हुँदैछ। हेलो ठिल्लु मामी,
ऊ साथी त कुमारी कन्या राख्ने हो।
ठिल्लु मामीलाई देखेर हाँस्दैछ होइन।
सन्जितालाई माछा मासु नखानु।
ए हे हे, यता झुन्डी हो झुन्डी हो,
कुमारी कन्या।
यो गरी झुन्डिँदैन, खुट्टा देखिसक्यो छोराको।
खुट्टा देखिहाल्छ नि। ए कालु देखो देखो, हामी आगो तापिरहेको छौँ अहिले।
पाकेको छैन राम्ररी। कहाँ? पड्किरहेको थियो।
अनि यता खाना पाक्दैछ गाउँले स्टाइलमा।
त्यो के देख्छ
गाउँले स्टाइलमा।
हाम्रो मम्मी हुनुहुन्छ, सी is my श्रीमती।
त्यो बामै
मेरो छोरा कालु सान्विक चौधरी।
अनि उता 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 भाउजू अनि
अनि उहाँ हुनुहुन्छ हाम्रो साइली भाउजू सानो मगर चौधरी।
चौधरी।
आदिसँग जो ले गेले कालु। ए सान्विक सान्विक, ए अन्त रिसाको रिसाको बाई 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 बाई। ल हामी चाहिँ अब हिजो दाइले माछा ल्याइदिनु भएको थियो, माछा बनाउन जाँदैछौँ। अनि आयो, यो हो मेरो माछा। यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक लोकल माछा होइन। ल माछा चाहिँ रेडी छ होइन। अनि हामीले खाने चाहिँ अब आजलाई अहिलेलाई ठुल्ठुलो मात्र हो। अरे बाप रे बाप, माछा कक्डिसकेको छ हौ फ्रिजमा राखेर, यस्तो हुन्छ। ल यसलाई काटिदिएछ त।
हो कथी मारे थिएन काटेछ।
हाम्रोतिर चाहिँ अब यसलाई यसको मुख चुचो भएकोले यसलाई चुचे बाम भन्छ होइन। तपाईँहरूकोतिर के भन्छ भन्नु होला। यसको चाहिँ टाउकै हराएछ, कचियाले काटेको होला सायद। अनि सबै त्यही माछा हो होइन। कालु कालु हे।
माछा।
फाइनल्ली हाम्रो माछा पनि बनेर तयार भइसकेको छ होइन। अनि यो चाहिँ भरे रातिको लागि, यो अहिलेको लागि बनाएको होइन। यो चाहिँ यसलाई राखिदिनु पर्ने हुन्छ टक्कसँगले। तर्फै खुल्चा सिमसिम। ल अब मेरो काम फिनिस भइसक्यो यहाँ अहिलेको लागि होइन। यता तरकारी पाकिरहेको छ, अब माछा पनि पाक्ने नै छ। अनि मेरो बसन्तीको लागि मैले चाहिँ के लिएर आएको थिएँ भनेदेखि हिजो दाइले फाल्नु भएको थियो त्यो सामान चाहिँ मैले लिएर आएको थिएँ। यो सामान टक्कसँगले मैले चाहिँ यहाँ ठ्याक्कै गोल्डन कलरको खोजेको थिएँ पहिला पनि होइन। यहाँनिर ब्ल्याक मात्रै भेटेर मैले गोल्डन लाउनु पाइनँ। अब ठ्याक्कै यो दाइले निकालेर फाल्नु भएको रहेछ हिजो गाईघाटमा। अनि टक्क मैले लिएर आएँ कि गोल्डन कलरको ट्याक्कै नि यता येल्लोसँग गोल्डन ट्याक्क अलि हल्का म्याच गर्छ नि त, त्यही भएर चाहिँ मैले लिएर आएको छु। अब मेरो यो काम बाँकी छ होइन, यो काम गर्नु हो। ल यो फिट गरिसकेपछिको फाइनल लुक्स यस्तो है साथीहरू। ल ट्याक्कसँगले होइन, अब गोल्डन कलर ट्याक्कै येल्लोसँग म्याच भयो नि त। ओहो। अनि साथी हाम्रो यता माछा पनि रेडी भइरहेको छ होइन, माछा पाक्दैछ ट्याक्कसँगले। हामी चाहिँ अब माछा साछा खाएर यतातिर लाग्नेछौँ। अनि सायद मलाई चतरामा साइड पनि जानुपर्ने छ, त्यही भएर पनि नभए अघि नै निस्किनु पर्ने हुन्छ मलाई चाँडो पुग्नको लागि। हाम्रो माछा पनि पाकेर रेडी भइसक्यो, अब खाना खानुपर्छ। ले जो फेनो दादीसँग अब हम भात खेबे, काममा जेबे। सानविक ए माछा हेर्दाखेरि त खानु मिल्दैन, खाने उमेरै पुगेको छैन। अब हामी चाहिँ खाना खान लागिरहेको छु, हामी त होइन म चाहिँ।
पोहोर परार त्यो रातो लट्टे साग छर्नु भएको थियो नि,
ल खाना खान चाहिँ अब म आइपुगेँ हो।
मैले छरेको के त्यो
ल अब खाना खान सुरु गरौँ।
त्यो बिउ राखेको थिएँ नि त मैले।
एकै ठाउँ मिसाएर ए छुट्टा छुट्टै लाने?
के हो? अँ त्यो सन्जिता नखाने यो माछा मासुहरू यो बाउ छोरालाई।
अनि लटपट के त।
दुसरे दुसरे बाटीमा लिँदै हुनुहुँदैन।
ओह्रालो जाँदैन कनिक्रा।
खानासाना खाएर पनि निस्किसक्यो होइन। अब चाहिँ उतातिर लाग्नुपर्छ मलाई होइन, त्यही हो। अब सरसफाइ गरौँ पखालेको होइन। मेरो छोरो कैलो सानविक चिनेन, मुखरा लगाइहालेको छ बाउले, कसरी चिन्छ त होइन। म गएको ल, बाई बाई बाई।
फुफू गर्दा हात फुफू गर्दा
फुफू कि थुथु?
फुफू गर्दा
थुथु थुथु। ल बाई बाई। ल म चाहिँ यहाँबाट निस्केँ, गर्मी भइहालेको छ सबैजनालाई। ल हिजाटतिर ल म निस्केँ अब,
बनाएको
बनाउनु पऱ्यो नि त। ल बाई बाई।
के लगेको यहाँ चाहिँ?
त्यो मेरो सामान हो। ले के गरेको यहाँ आऊ त, आउन यहाँ थोती, यतापट्टि यतापट्टि हामाला एउटा दादालाई दिनु है। ले ल म चाहिँ यताबाट निस्केँ अब होइन। यो चाहिँ हाम्रो गाउँ यस्तो छ, के भन्ने र। आहा ल हाम्रो गाउँ चाहिँ यस्तो छ है, बाटो चाहिँ एकदमै खराब छ हाम्रो गाउँतिरको, पुरै अफरोड हो। यो चाहिँ मेरो साथी मौसमको घर होइन। यता आन्टीले त हेर्दै हुनुहुन्थ्यो, बोल्नै पाइएन। यहाँ आइसकेपछि चाहिँ साथीहरू यो हो मदन भण्डारी राजमार्ग, मेरो फेभरेट बाटो भनेर भन्दा नि हुन्छ होइन। यहाँदेखि चाहिँ यस्तो मजाको बाटो छ क्या साथीहरू, सरर हिँड्न मिल्छ। ओहो ओभरटेक मारेर हिँड्थ्यो रे भाइ साहब। मलाई नेपालभरिमै सबैभन्दा मन परेको बाटो होइन हाइवे चाहिँ यही हो क्या साथीहरू। अब बजार बजारमा छ, 6 लाइन 7 लाइन कति लाइनको बाटो छ होइन अरू ठाउँमा, तर लामो बाटो यो जतिको राम्रो चाहिँ अरू कहीँ पनि देखिएको छैन क्या साथीहरू। त्यही भएर म यसलाई मेरो फेभरेट बाटो भनेर भन्छु होइन साथीहरू। ल यहाँनिर अस्ति कार एक्सिडेन्ट भएर मान्छे मारेको थियो, त्यही भएर यहाँनिर यस्तो डिभाइडर राखिदिएछ। आम्मामामा थाहै नपाइकन झन्डै 100 पुग्न लाग्यो त साथीहरू यार, यत्रो स्पिड कुदाउनु हुँदैन, स्वास्थ्यको लागि एकदमै हानिकारक छ। हेट 60को स्पिड कुदाउँ भने यार आफै गइदिन्छ भने।
ल यहाँ चाहिँ एक लट हान्दै साथीहरू, 105, 108, 108, 109, आज 109 भन्दा माथि गएन। ल अब चाहिँ लिमिटेड कुदाउने हो। मेरो फेभरेट बाटो भएकोले एकचोटि के भन्छ त्यसलाई उद्घाटन हानिदिएको। 109सम्म गयो, योभन्दा अगाडि 112 पुगेको थियो। धरानको बाटोमा 122सम्म पुग्छ। अब यत्रो स्पिड कुदाउनु हुँदैन होइन, स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरो त थाहा छँदैछ सबैलाई। ल साथीहरू, यो चाहिँ हाम्रो बेलटार बजार हो। हाम्रो एरियादेखि अब हाम्रो गाउँदेखि नजिक पर्ने ठुलो बजार भनेको यही हो। योभन्दा दोस्रो गाईघाट हो। गाईघाट त हाम्रो सदरमुकाम नै भइहाल्यो। गाईघाटलाई पुग्नलाई चाहिँ हाम्रो घरबाट लगभग 15 किलोमिटर जति लाग्छ भनेदेखि यहाँनिरबाट आउन चाहिँ 6-7 किलोमिटर कति किलोमिटर छ त्यस्तै छ होइन। यो बेलटार बजार अब यहाँबाट सिधै जाँदाखेरि चाहिँ चतरा रामपुरतिर गइन्छ भनेदेखि यतातिर बजार छिर्ने बाटो हो यो चाहिँ। 500को लगाइदिनु न। हजुर, बिल बन्छ होइन? हजुर, पेट्रोल लगाएर बिल बनाएर पनि निस्कियो होइन। मैले चाहिँ 500 रुपियाँको मात्र पेट्रोल लगाएँ, किनभने इटहरीसम्म पुग्नलाई मात्र हो। त्यहाँनिर गएपछि उतातिर अलिक सस्तो पर्छ पेट्रोल होइन, यहाँनिर अलिक महँगो छ हाम्रो बेलटार बजारमा। योभन्दा अझै उता पछाडि, मेरो पछाडि भनौँ न, अगाडि उतातिर जाँदाखेरि चाहिँ अब बेलटार बजार पुगिन्थ्यो। म बजारतिर गइनँ, पम्पसम्म गएर तेल लाएर चाहिँ म फर्किँदैछु होइन। यहाँबाट चाहिँ यतातिर फेरि अघिकै बाटो फर्क्यो भनौँ न। यो मेन हाइवे हाम्रो मदन भण्डारी राजमार्ग होइन। म अघि जहाँ अफरोडबाट निस्केँ त्यहाँ मेरो घरबाट आउँदाखेरि त्यहाँबाट राइट साइड जाँदाखेरि चाहिँ गाईघाट बजार गइन्थ्यो हाम्रो सदरमुकाम। अनि लेफ्ट साइड आउँदाखेरि यतैतिर आइयो बेलटार। यहाँबाट यतातिर जाँदाखेरि रामपुर, चतरा, ईटहरी, धरान यतैबाट जाने हो साथीहरू। ल यहाँबाट फेरि आफ्नो रफ्तार लिनु पऱ्यो। आज शिवरात्रि रहेछ होइन, सबैजनालाई शिवरात्रिको शुभकामना होइन। अनि साथै अब मलाई त्यहाँ चतरामा एउटा साइट पनि थियो, त्यहाँ एउटा मेसिनमा समस्या आइरहेको थियो, त्यो हेरेर जानुपर्ने थियो। अब के भयो भन्दाखेरि शिवरात्रिको दिन अब त्यो के भन्छ अरे, के भन्छ त्यसलाई, सिँचाइ विभागको मेसिन थियो। अनि अब सिँचाइ विभाग सरकारी मेसिन भइसकेपछि त त्यो सरकारी बिदा हुँदो रहेछ आजको दिन। सरकारी बिदाको दिन फेरि काम नहुने रहेछ उनीहरूको, त्यही भएर मेरो काम पनि नहुने भयो त्यहाँनिर। लाग्छ मलाई अब सिधै ईटहरी जानुपर्ने हुनसक्छ, अथवा अर्को कस्टमरलाई मैले फोन गरिरहेको थिएँ त्यही बाह्र क्षेत्रमा भएको मेसिनलाई। फोन उठाउँछ, म छोरा हो, बाउ कता छ, नम्बर थाहा छैन भन्छन् होइन। अनि त्यही भएर चाहिँ अलिक कन्फ्युजन बनाइरहेको छ। फोन लाग्यो र उठायो भनेदेखि त त्यो मेसिन पनि हेरेर जानु पर्थ्यो, किनभने बाटोमा परेको मेसिन मैले हेर्दै जाँदाखेरि फरक पर्दैन, चेक जाँच गर्ने, हेल्थ चेकअप गरिदिने मेसिनहरूको त्यो गर्दाखेरि होइन राम्रै हुन्थ्यो कस्टमरको लागि पनि हाम्रो लागि पनि। यो चाहिँ वर्षे डाँडा बजार हो। यहाँनिर अस्ति भर्खर एउटा नयाँ शालिगको उद्घाटन गरेको थियो, त्यो चाहिँ न्युजमा देखिरहेको थियो। अब कसको यहाँ शालिग छ भन्ने कुरो चाहिँ थाहा भएन। जे होस् उद्घाटन गरेर के भन्छ अब गर्नुपर्ने विधिहरू पुरा गरेको छ। र पेडा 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 जताततै पेडा भण्डार छ होइन। मलाई चाहिँ इलाममा पेडा भनेर गुडको डल्लो भिडाएर पठाएको छ साथीहरू। तपाईँहरू पनि इलाम जाँदाखेरि कसैले पेडा किन्दै हुनुहुन्छ भने अलिक सावधान हुनुहोला। पेडा हो भनेर यति धेरै त नहुनुपर्ने 100 रुपियाँको पेडा भनेर सोचिरहेको थिएँ यार, खान्छु त गुडको डल्लो पो रहेछ त्यो, भन्छ नि सखर सखर गुडको, त्यही के पुरै गुलियो मात्र छ, अरू कुनै स्वाद छैन यार। पेडामा त्यस्तो स्वाद हुँदै हुँदैन नि। ल साथीहरू, म चाहिँ अहिले हात्तीसार भन्ने ठाउँमा आइपुगेको छु। यसलाई हात्तीसार चोक चोक भन्छ कि अब के ठाउँ भन्छ होइन, हात्ती सार्ने भनेर चिनिन्छ। यहाँबाट यता राइट साइड जाँदाखेरि चाहिँ फतेहपुर जान सकिन्छ भने यता लेफ्ट साइड जाँदाखेरि यो रामपुर जान सकिन्छ यहाँबाट होइन। यो कोशी पुल यहाँनिर पारिपट्टि चाहिँ चतरा भनेर चिन्छ क्या अरे, अब यता वारी के भन्छ होइन, चतरा नै भन्छौँ हामीले। यो कोशी पुल ल हेरौँ है साथीहरू, यस्तो छ ट्याक्कसँगले यहाँनिर। ल साथीहरू, यही हो चतरा पुल होइन। अनि यहाँनिर चाहिँ अब आएर चाहिँ कस्टमरलाई धेरै कोसिस गरेँ कन्ट्याक्टमा ल्याउने, कन्ट्याक्टमा आएन। अब उदयपुर जिल्लाको गौँगटे भन्ने ठाउँ चाहिँ कतातिर छ त्यो मलाई थाहा भएन होइन। मेसिन चाहिँ गौँगटेमा छ भन्छ, तर कन्ट्याक्टमा नआएको कारणले गर्दाखेरि म त्यो मेसिनमा भिजिटमा जान सकिनँ। त्यही भएर म चाहिँ अब इटहरीतर्फ जानेछौँ होइन। यो चतरा पुल कोशी पुल भनेर पनि चिनिन्छ, पारी सुनसरी जिल्ला र वारी उदयपुर जिल्ला यतातिर। त्यही हो साथीहरू, अब म यहाँबाट इटहरीतर्फ लागेँ। फाइनली साथीहरू, म चाहिँ कान्छी चोक पनि आइपुगेँ। सुनसरी जिल्लाको कान्छी चोक, जहाँबाट चाहिँ पूर्व पश्चिम राजमार्ग छोडेर यहाँ हामी भित्र छिर्छौँ होइन। अब यहाँबाट यो देख्दै हुनुहुन्छ यो पूर्व पश्चिम राजमार्ग हो। यहाँबाट यता दाहिनेपट्टि जाँदाखेरि चाहिँ झुम्का पुग्नुहुन्छ भनेदेखि यतातिर जाँदाखेरि लेफ्ट साइड जाँदाखेरि ईटहरी चोकतिर गइन्छ होइन। अनि हामी चाहिँ अब जाँदैछौँ ईटहरी चोकतिर होइन। म पुग्ने चाहिँ अब बालग्राम चोक हो। साथीहरू, यो चाहिँ इटहरीको भाटभाटेनी होइन, जुन चाहिँ लबीपुरमा छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो हो भाटभाटेनी सुपर मार्केट। अनि यहाँबाट अगाडि गएपछि लबीपुर चोक आउँछ होइन। अनि जानकारीको लागि बताइदिउँ कि यो पूर्व पश्चिम राजमार्ग यो इटहरीको यो क्षेत्रमा चाहिँ एकदमै के भन्छ डेन्जर छ, दुर्घटनाग्रस्त क्षेत्र छ भन्नुपर्छ होइन। अब यहाँनिर हाम्रै अफिस अगाडि अस्ति बाइकमा सवार दुईजना के भन्छ श्रीमान श्रीमतीको ज्यान गएको थियो होइन। अनि हिजो अस्ति भर्खरै यहाँनिर बिहानै 6 बजे ठुलो गाडीले अटोलाई हानिदिएर होइन पुरै घाइते बनाइदिएको थियो। अनि अरूभन्दा पनि यहाँ हाम्रो अफिस अगाडि चाहिँ एकदमै घटनाहरू भइरहेको हुन्छ क्या। जो घटना हुँदाखेरि फेरि मान्छे पनि होइन त्यहीँनिर मरेको मैले दुई तिनवटा एक्सिडेन्ट पनि देखिसकेको छु। दुई तिनचोटि त बाइकवाला मान्छे नै मरिसकेको छ। अब गाडीवालालाई त केही पनि हुँदैन, बाइकवालालाई चाहिँ अलिक साह्रो गाह्रै पर्छ होइन, बाँच्नलाई अलिक गाह्रै पर्छ। अब यस्तो साँघुरो बाटो छ, गाडीको चाप धेरै छ, पूर्व पश्चिम राजमार्ग, अब गाडीको चाप त हुने नै भयो होइन। यहाँ बाटो ठुलो बनाउने काम पनि भइरहेको छ आजभोलि, त्यसले गर्दाखेरि नै अलिक बाटो झनै साँघुरो भएको छ पहिलाभन्दा नि। अलिकति होसियार भएर हिँड्नुपर्छ। ल यो हो किलोमिटर गेट। यहाँबाट काँकरभिट्टा पुग्नलाई 97 किलोमिटर छ भने दमक 48 किलोमिटर। ठ्याक्क हाम्रो अफिस पनि यहीँनिर छ। ऐ ल अफिस त बन्द छ त यार, ये कैसे हुआ? ओ my God, छुट्टी पो थियो र आज, बर्बाद पार्यो यार, घरमै बस्नु पर्ने थियो। ओ भाइ साहब। ल साथीहरू, आजको भ्लग चाहिँ यति नै होइन। अब आजलाई यति गरौँ। Okay, bye bye, take care.